नमस्कार, कार्यक्रम सेलिब्रिटी किचनमा यहाँलाई स्वागत छ। सधैँ जस्तै आज पनि एकजना सेलिब्रिटी गेस्टलाई लिएर हामी आइसकेका छौँ यो सुन्दर ठाउँ युमी फाइन डाइनमा। र सधैँको जस्तो आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। विगत लामो समयदेखि म्युजिक जुन क्षेत्रमा उहाँको योगदान छ त्यो त हामीले भन्नै पर्दैन, जति हामीले भन्दा अझै कम हुन्छ कि जस्तो मलाई पनि लाग्छ। त्यही भएर उहाँलाई हामीले यो सोमा चाहिँ यसरी ल्याउन पाउँदाखेरि हामी एकदम धेरै खुसी पनि छौँ। उहाँ गायक मात्रै नभएर नायक पनि हुनुहुन्छ र को हुनुहुन्छ हामी तपाईँलाई धेरै बेर कुराउँदैनौँ। उहाँ हुनुहुन्छ एकदमै यहाँले हामीले सबैले मन पराएको गायक बाबु बोगटी। उहाँको फुड आर्ट आज हामी हेर्छौँ कार्यक्रम the celebrity किचनबाट र स्पेसल उहाँको एउटा नयाँ गीत जुन आउँदैछ त्यसको बारेमा पनि हामी तपाईँलाई केही कुराहरू जानकारी दिनेछौँ। अहिलेको लागि हामी हाम्रो गेस्ट बाबु बोगटीलाई welcome गर्दैछौँ। उहाँ हाम्रो साथमा चाहिँ अलरेडी हुनुहुन्छ भन्नाले किचनमा उहाँ हामीलाई वेट गर्दै हुनुहुन्छ, हामी पनि त्यतै लाग्दैछौँ। बाबुजी, स्वागत छ कार्यक्रममा।
Thank you Isha thank you so much.
अनि अब नयाँ गीतको धमाका बढिरहेको छ होइन?
एकदम राम्रो रेस्पोन्स आइरहेको छ, किनभने अब लगभग 1 विक भयो रिलिज भएको, तर अब लगभग 5-4 लाख्स क्रस भइसकेको छ भनेपछि यो अत्यन्तै ठुलो सफलता हो मेरो लागि चाहिँ, किनभने नयाँ च्यानलबाट निकालेको छु, आफ्नै च्यानल बाबुबोगटी च्यानलबाट। सो सब्सक्राइब एकदमै मिनिमम थियो र पनि एउटा माउथ पब्लिसिटी जस्तो कसले कसैलाई सेयर गर्ने हिसाबले टिकुली जुन प्रकारले अगाडि बढिरहेको छ, I think यो टिकुलीको 200% सफलता हो।
दर्शकले भनौँ न तपाईँको माया गर्ने श्रोता दर्शक जो हुनुहुन्थ्यो नि, उहाँले अझै पनि बाबु बोगटीलाई हेर्न चाहेका रहेछन्, यो प्रमाणित भयो नि होइन?
यो एकदमै मिस गर्नु भएको रहेछ, किनभने त्यो कमेन्ट्समा मैले धेरै हेरेँ, फेसबुक कमेन्ट्स, तपाईँको इन्स्टादेखि लिएर युट्युबको कमेन्ट्समा वाउ बाबु बोगटी is back हुन्छ नि, एक्साइटेड भएर धेरै साथीले कमेन्ट्स गर्नुभएको छ।
हो।
वाउ भने मलाई कस्तो फिल भयो भने म आफै बिचमा मैले काम त गरिरहेको थिएँ, तर अलिकति प्याटर्न चेन्ज गरेँ, जस्तो बिचमा बाटो फराकिलो थियोहरू, मुभीको गीतहरूमा बिजी भएको हिसाबले चाहिँ म कस्तो फिल लाग्थ्यो भने अब मैले म्युजिकल्ली काम गरिराखेको छु, अब हिट भनेको आफै होइन्छ, अर्को गीत दिउँला भन्ने भयो। तर टिकुली संयोगवश गीत रेकर्ड भयो होइन, अब हाम्रो नारद रिजालजीले शब्द लिएर आउनुभयो, then टिकुली भन्ने मलाई मार्क लाग्यो क्या। त्यस पछाडि चाहिँ यो गीतमा केही हुन्छ भनेर टिकुलीलाई चाहिँ मैले क्यास गर्नु खोजेँ, भइरहेछ, राम्रो भइरहेछ।
टिकुलीको कुरा हामी फेरि अझै गर्नेछौँ होइन? टिकुली मात्रै होइन, अरू के के छन् हामीले आज बाबुजीलाई सोध्नुपर्ने।
टिकुली छिन्, सान्नानी,तुलसी छिन्,
आफ्नो फ्यानको लागि आज स्पेसल फुड आर्ट यहाँले देखाउनु पर्ने हुन्छ यो फर्स्ट सेसनमा। के को तयारी छ त्यो पहिला बताइहालौँ।
आज मैले चाहिँ पेनकेकको छ। विशेष हामी कस्तो छ भने जहाँ गए पनि रेस्टुरेन्टमा जेसुकै गरे पनि लास्टमा जति हेरे पनि एक प्लेट मोमो खाउन भन्छौँ। तर आज मैले विशेष किनभने यो धेरैलाई मनपर्छ जस्तो मलाई लाग्छ, किनभने स्विट हुन्छ र मिठो हुन्छ, I mean मुख रसिलो पार्छ यसले। सो आज पेनकेक हामी रेडी गर्ने म तपाईँहरूलाई केही मैले सिकेका जानेका कुराहरू सिकाउनेछु। I think तपाईँलाई पनि घरमा हेरेर ट्राई गर्नुहुनेछ र एक दुईचोटि बिग्रियो भने नि माइन्ड नगर्नु होला, फेरि थर्ड टाइममा त मिठै हुन्छ। सो आज मेरो कुक आर्टमा रहेको छ पेनकेक।
ओके, आजलाई जुन के के कुराहरूको रेडी भएको छ यसको लागि बताइदिनुहोस् न।
आज पेनकेकको लागि एग 4 पिस छ र मसँग दुध छ, मसँग बेकिङ सोडा छ, अनि त्यस पछाडि मैदा, then honey मह छ, एन्ड सुगर चिनी छ, अनि मसँग नुन छ, सल्ट छ। Then okay, यसलाई कति कतिखेर मिक्स गर्ने, कसरी बनाउने भन्ने कुरा म तपाईँलाई अब सो गर्छु। ध्यान दिएर हेर्नुहोला र यो हेरेर घरमा बनाउने ट्राई पनि गर्नुहोला र एक दुईचोटि तल माथि परिहाल्यो भने तेस्रोचोटिमा चाहिँ तपाईँहरू पर्फेक्ट हुनुहुन्छ। सो आजको लागि पेनकेकको यो कसरी बन्छ यो म तपाईँलाई देखाउँछु।
ओके दर्शकवृन्द, मैले जति पनि अन्डा, सुगर, हनी जसरी मैले फिटेँ, जुन तरिकाले फिटेँ त्यसलाई फिटिसके पछाडि यतिको पातलो बनाइसके पछाडि यदि तपाईँलाई खान हतार भएको छैन भने चाहिँ 15 मिनटदेखि 20 मिनटसम्म तपाईँले यसलाई यत्तिकै छोपेर राखिदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ।
बाबुजी, यति मेहनतले बनाइरहनु भएको छ त्यसको चाहिँ यो पेस्टलाई होइन, प्यानकेक आज यहाँले बनाउनुहुन्छ र यो एकछिन भिजिरहँदाखेरि यहाँले 10 मिनट 15 मिनट 20 मिनटसम्म यसलाई राख्यो भने बेटर हुन्छ भन्नुभयो नि।
हजुर, ओके ओके, एकदम एकदमै।
त्यो टाइमलाई अलिकति युटिलाइज गरौँ हामी पनि होइन। किचनमा कतिको युज टु हुनुहुन्छ, श्रीमतीलाई कतिको सहयोग गर्नुहुन्छ?
यस्तो छ। अनि स्ट्रगल लाइफमा जतिखेर अब काठमाडौँमा आएर बसियो, एक्लै बस्दाखेरि, साथीभाइहरूसँग बस्दाखेरि सामान्य अब दाल भात तरकारी अचार जुन नेपालीले खाइरहेको कुराहरू चाहिँ बनाउँछु, अहिले पनि बनाउन सक्छु, पहिला पनि बनाइरहेको हो। तर अब यस्ता जुन एक्स्ट्रा कुराहरू हुन्छन् यी कुराहरू चाहिँ कहिले कहिले अब घरमा पार्टिजहरू हुँदाखेरि या केही गरौँ भन्दाखेरि चाहिँ अब नर्मल्ली हामीले हेर्ने भनेको के के बुक पढ्ने हो कि काहीँ गुगलमा हेरेर सिक्ने कुराहरू आउँछ। यो चाहिँ मैले विशेष त गुगलबाट सिकेको हो। यो चाहिँ मेरो बेबीलाई अलिक मनपर्छ, छोरालाई होइन। सो कहिले कहिले अब आफै यसो सबै बनायो, अलिक पाक्का पुक्का पारिदियो, अलिक पर्फेक्ट त नहोला बट टेस्ट एक प्रकारको आउँछ, त्यो हिसाबले बेबीको लागि बनाउने गरेको छु मैले।
वाउ, उहाँ चाहिँ अब गायक नायक भनेर हामीले चिनिरहेको होइन, एकदमै स्टेज तताउन सक्ने पर्फर्मर पनि उहाँ हुनुहुन्छ होइन। त्यो साथसाथै एकदमै गुड हस्बेन्ड, एकदम बेस्ट फादर पनि भएको कुरा हामी जान्न सक्छौँ। छोराको लागि यहाँले के के सिक्नुभयो गुगलमा हेरी हेरी होइन, र प्यानकेक जुन चाहिँ ओके, अरू के के सिक्नुभयो?
छोराको लागि मैले डाइपर लाउन सिकेँ। अनि डाइपर लाउनु फुल ट्रेनिङ गर्नुपर्ने रहेछ होइन, डाइपर लाउन सिकेँ। त्यस पछाडि तपाईँको अरू भनेको यो एउटा पेनकेक भयो, अनि आइसक्रिमको अलिअलि थोर बहुत अलिकति केही मिक्स अप गरेर, जस्तै हरेकचोटि उसलाई टोटल आइसक्रिम भन्दा पनि हेल्दी आइसक्रिमको लागि मिल्क अनि हल्का सुगर जति पनि अब त्यो तपाईँको नरिवलहरू के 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 मिक्सअप गरेर चाहिँ फ्रिजमा डिप फ्रिजमा राख्ने, त्यो एउटा साइजको डब्बा पाउँछ, त्यो राखेर त्यसबाट दिने, त्यो पनि मैले गरेको छु। नर्मल्ली एज अरू भनेको त अब खानासाना, मेरो छोरालाई गुन्द्रुक अत्यन्तै मजा लाग्छ, मिठो लाग्छ एकदमै।
गुन्द्रुक,
गुन्द्रुक भनेपछि उसले केही पनि चाहिँदैन, मासु पनि खाँदैन। I mean नेपालीको लागि मासु बेस्ट हुन्छ, तर उसले गुन्द्रुक भनेपछि मासु पनि खाँदैन। सो
कसरी चाहिँ बानी भयो उसलाई गुन्द्रुक खाने?
नर्मल्ली ऊ नेपालमा त छैन अहिले, युएसमै छ। अब म नेपालबाट जाँदाखेरि अथवा कहीँ कहीँबाट के केबाट गुन्द्रुक घर पुगेको हुन्छ, त्यहाँ घरमा पनि एउटा त्यहाँ साग लिएर त्यहाँ बनाउनेको चलन छ। विशेष उसको जो मेरो दाईको छोराले चाहिँ गुन्द्रुक खान्छ, then सजिलो के भुलुको उमाले खुवायो, अनि त्यो हिसाबले गुन्द्रुक उसलाई बच्चादेखि बानी लाग्यो, युज टु भएर गुन्द्रुकको झोलसँग भात खाने भन्छ, द्याट्स त्यो हिसाबले चाहिँ उसलाई बानी पऱ्यो।
वाउ,
हो।
गजबको कुरा सुनाउनु भयो होइन। बुबा बन्नलाई कति सजिलो रहेछ भन्ने कुरा पनि थाहा भएन।
बाउ बन्नलाई बहुत गाह्रो छ। कारण के भने तपाईँको उसको मुडमा आफू चलिदिनुपर्छ क्या। जस्तै मैले के टेलिभिजन हेरिरहेको छु, उसलाई कार्टुन चाहियो सक्यो, उसले रोएर कराएर त्यो उसको संसारमा हामी बाँच्नुपर्ने हुन्छ। अब म अल्छी लागेर सुतिरहेको हुन्छु, बाबा फाइट खेलौँ न भन्दै आउँछ होइन। भनेपछि एकदमै गाह्रो छ, किनभने त्यो जुन ट्याकल गर्नुलाई नभए रिस उठ्छ कहिले कहिले, के मुडमा हुन्छ उजा पनि भनिदिन्छ होइन। त्यो हिसाबले एकदमै कुल हुनुपर्छ बच्चाहरू हुर्काउनुको लागि, एकदमै हुन्छ नि। नभए नर्मल्ली म पहिला पहिला के हुन्थ्यो भने आफ्नो बच्चा नहुँदाखेरि अर्को बच्चाको त्यो शरारत हेरेर छ नि चिमट्नु मन लाग्थ्यो होइन, तर त्यस्तो हुँदो रहेछ आफ्नो बच्चा। अनि म साथीहरूलाई भन्थेँ के यार कराउनु नि यार कस्तो भएको भन्दा, त्यही चिज चाहिँ आफूलाई मन परेर आउँदो रहेछ क्या, त्यो शरारतीपन होइन, एकदम चकचके टाइपको छुच्चो हो, त्यस्तो चाहिँ आफूलाई मन पर्दो रहेछ। सो एकदमै गाह्रो छ।
अनि अर्को कुरा नि, अब आफ्नो बाबालाई म्युजिक भिडियोमा मुभीहरूमा देख्दाखेरि होइन, अब ऊ त अहिले बच्चै छ नि त, कस्तो रियाक्सन आउँछ उसले, के भन्छ?
अनि अहिले पनि त बस्ती भर्खर भाले फाइट भन्ने मुभी थियो, एन्ड मेरो बच्चा अब रिमाजी मेरो कपाल, मेरो छोरा पनि थियो क्या त्यहाँ, उसले फिल्म हेरिरहेको छ होइन, अनि यस्तो हेर्दै मलाई होइन, को आन्टीसँग बोलेको तपाईँ, को त्यो छोरा भनेको, म चाहिँ को भन्ने टाइपको कुरा हेर्छ होइन। अनि जस्तै अब यो टिकुली आइरहेछ, उसले अब उहाँ त हेर्न पाउँछ नि त, अनि टिकुलीमा त तपाईँ को आन्टीसँग नाचेको, तपाईँलाई म के गरौँ भन्ने उसलाई जेलस फिल हुने क्या। I mean ए अँ त्यस्तो टाइपको उसलाई रियाक्सन दिन्छ। अनि टिकुलीको जुन एउटा स्टेप छ त्यो टिकुली ट्र्याक टिकुली, त्यो स्टेप अहिले मलाई गरेर देखाउँछ क्या उसले भिडियोमा। सो ए रियाक्सन गर्छ एकदमै।
कति रमाइलो कुरा भइरहेको थियो, तर हाम्रो यो किचनको सेसनलाई छिटो छिटो सक्नु पनि छ होइन। अरू धेरै गफ हामी अर्को नेक्स्ट सेसनमा हामी लिएर आउँछौँ। अहिलेको लागि भने हामी बाबुजी यो pancake ready भइसक्यो होला सायद तपाईँको त्यो पेस्ट होइन, अब हामी बनाउँछौँ है त।
Okay, sure sure. Okay, अब रेडी भयो प्यानकेक। ओके दर्शकवृन्द, प्यानकेक रेडी भइसकेको छ। विशेष त म छु एन्ड इच्छाजी हुनुहुन्छ र हामीसँग पर्दा पछाडि जस्तो क्यामेरामा पनि दुईजना साथी हुनुहुन्छ। भनेपछि मैले चारवटा प्यानकेक बनाएको छु, दुईवटा त्यहाँ छ, दुईवटा यहाँ छ। सो अब यो प्यानकेक खाँदै हामी मिठा मिठा टिकुलीका गफहरू कुरा। ओके,
कति मिठो कुरा गर्नुभयो उहाँले। यो पेनकेक पनि उहाँले कुरा गरे जस्तै एकदमै मिठो भएको छ होला, I hope so.
Yes, smell त राम्रो आइरहेछ। ओके, यो तपाईँलाई मेरो तर्फबाट उपहार स्वरूप।
वाउ, टिकुली त छँदैछ होइन हामी सबैको लागि, र स्पेसली यो चाहिँ आज खासमा मैले नै हो नि त खाने टेस्ट गरेर पहिला भन्ने, त्यही भएर उहाँले मलाई उपहार दिनुभएको छ होइन।
या
यो चारवटा पेनकेक हामीले बनाइसक्यौँ, दुईवटा अलरेडी अघि नै र यो दुईवटा यहाँनिर छ। सेलाउँछ कि भनेर हामीले अलिक थोरै बनाएको, पछि फेरि सकेपछि अरू बाँकी के के खानु मन लाग्छ हामी बनाएर खान्छौँ।
या खान्छु। यस यस,
किचन हाम्रै छ अलरेडी सेट होइन। Thank you so much बाबुजी यहाँलाई।
Thank you so much. अरू बनाएको चाहिँ हामी देखाउँदैनौँ किनभने निश्चित टाइम पनि सकिसकेको छ। आजको लागि प्यानकेक मात्रै।
ओके,
अर्को सेलिब्रेटी जुन किचनमा चाहिँ अरू कोही आएर फेरि नयाँ फुड टिप्स लिएर तपाईँहरू आउनुहुनेछ। अहिलेको लागि हामी खानातिर लाग्छौँ।
लाग्छौँ। त्योभन्दा अगाडि हामी यो पेनकेकलाई एकछिन छोपेर राख्छौँ र छोटो कमर्सियल ब्रेकमा जान्छौँ र ब्रेकपछि अरू टिकुलीको कुरा र बाबु बोगटीको अन्य गफगाफ लिएर आउने नै छौँ। अहिलेको लागि छोटो कमर्सियल ब्रेक। फाइनली हामी कार्यक्रमको सेकेन्ड सेसनमा आइसकेका छौँ। सेकेन्ड अर्थात् लास्ट सेसन भनौँ होइन। हाम्रो बाबुजी आजको गेस्ट हुनुहुन्छ, गायक नायक। हामीले धेरै उहाँको गीत सुन्दै सुन्दै आज टिकुलीसम्म आइपुगेका छौँ र मुभीको कुरा पनि मलाई आज गर्न मन छ, तर त्योभन्दा अगाडि चाहिँ फेरि पनि एकचोटि thank you त मैले भन्नैपर्छ यहाँलाई यो प्यानकेकको लागि।
यस, ओके दर्शकवृन्द, हामी लगभग अघि मैले भनिसकेँ रेडी भइसकेको छ र अब भनेको पालो रहेको छ खाने। र खाँदाखेरि नर्मल्ली पेनकेकलाई नर्मल्ली हामी अब सुक्खा रोटी खाँदा अमिलो पिरोसँग खान्छौँ भने पेनकेकको कम्बिनेसन भनेको चाहिँ महसँग चाहिँ अत्यन्तै मिठो हुन्छ। सो अहिलेको लागि मैले टेस्ट गरेको छैन, एकछिन म टेस्ट गर्छु। तपाईँ पनि लिनु न साथी।
स्योर,
ल यहाँ महमा चोप्नुहोस्, तपाईँले सायद खानु भएको छ कि छैन। चियर्स हान्नुहोस्, Cheers cheers Cheers.
महमा चोपेर है। cheers.
Okay, wow, आफैले बनाएर चाहिँ यहाँ फुर्केको होइन, बट यति मिठो भएको छ। नर्मल्ली ब्रेकफास्टको लागि एकदमै राम्रो हुन्छ पेनकेक। यसले जुन प्रकारको sugar and salt and protein, I mean egg जुन प्रकारले मिक्स भएको छ, यसले गर्दा तपाईँले बिहान 8-9 बजे ब्रेकफास्ट गर्नुभयो भने 12-1 बजीसम्म इनफ राम्रो हेभी ब्रेकफास्ट हुन्छ र हेल्दी पनि रहेको छ। सो
आनन्द लिली तपाईँ बोलिरहनु भएको छ, म चाहिँ टेस्ट लिइरहेको छु होइन। बाबुजी, यसमा मैले कलर देखिरहेको छु नि, यो डार्क ब्राउन भन्छ है, त्यो खासमा त्यो हामीले मह युज गरेर हो त्यो कलर चाहिँ यस्तो आएको।
हजुर, ए ब्राउन या यस, यसको कलरिङ जस्तै हामीले अघि सल्ट गऱ्यौँ, सुगर पनि त हाल्यौँ भनेपछि नर्मली एक प्रकारको नयाँ टेस्ट आउँछ। सल्ट र सुगरको मिक्सअपबाट एउटा टेस्ट आउँछ। अनि यो विशेष मह पनि मिक्स भयो त मह चाहिँ विशेष गुलियोको लागि त हो, तर कलरिङको लागि पनि हेर्दाखेरि हुन्छ नि ब्राउन टाइपको, भित्र अब यो केक त छँदै, यो केक फ्लेभर त छँदैछ होइन, तर यो डढ्ने भनेको चाहिँ महको कारणले डढ्छ। सो त्यसको लागि पनि हामी मह हाल्छौँ र स्मेलको लागि पनि।
कलर राम्रो डढ्नुभन्दा पनि होइन। मलाई सबैभन्दा पहिला चाहिँ जस्तो अब अहिलेको तपाईँको टिकुली गीतमा पनि होइन, सान्नानीको थोरै फ्लेभर त्यो गीत टु गीतलाई कनेक्ट गराए जस्तो हामीले हेर्दा त्यो देख्छौँ होइन।
हजुर,
यहाँले त्यो कनेक्ट गर्नको लागि सानो लाइन थोरै लाइन गाएर सुरु गर्नु पर्ला, त्यसपछि हामी अगाडि अर्को कुरा गर्छौँ।
कुन सान्नानी?
हजुर।
ओके, विशेष सान्नानी टिकुलीकोमा चाहिँ अगाडि सान्नानीको जस्तै हे हे भने सान्नानी भने हाल्नुको कारण के हो भने जुन इन्भाइरोमेन्टमा भिडियो सुट भएको छ, सान्नानी पनि त्यही लोकेसन्स त्यस्तै प्रकारको एउटा माहौल थियो।
अर्को कुरो टिकुलीको गीतको प्रकार के हो भने केटाले केटीलाई जहिले पनि जिस्काउने, सान्नानी पनि त्यही थियो। अनि अब डाइरेक्टर साहबलाई मैले गीत दिइसकेको, गम्भीर विष्टले गर्नुभएको छ, दिइसकेपछि उहाँले एउटा कन्सेप्ट निकाल्नुभयो कि दाइ सान्नानीसँग लिङ्कअप गरौँ त भनेपछि, किनभने अब 15 इयर्स अगाडिको सङ कतिले सुन्नु भएको छ छैन, अब एउटा गोल्डन हिट त हो तर त्यसको फ्लेभर दियो भने अहिले अझै मजा आउँछ दाइ भनेपछि त्यो लिङ्क आएको हो। बिट पनि सेम छ, त्यो हिसाबले अहिलेको लागि सान्नानी म सुनाउन चाहन्छु। सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीले हुनु सिसाको दबाई, तिमीले हुनु सिसाको दबाई, अस्पताल गएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, बिरामी भएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क।
यो सँगसँगै टिकुलीलाई सुरु गर्दा कस्तो सुनिरह?
आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक, आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक, क्या राम्रो सुहाएको नाकैको फुली। तपाईँको पनि रहेछ फुली।
मेरो पनि छ।
क्या राम्रो सुहाएको नाकैको फुली, हिजोसम्म सानै थियो, हिजोसम्म सानै थियो, अहिले भइछौ ठुली, आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक ट्याक ट्याक।
यो सँगसँगै तुलसी सुरु गर्दा कस्तो होला?
ए तुलसी आँगनमा रोपौला, जीवनभरि साथ छातीमा राखी मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। एहे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। अर्को तपाईँको बेस्ट गीत, किनभने यस बाटो फराकिलो थियो, सँगै हिँड्न सकिन, सँगै हिँड्न सकिन, गल्ती मेरै थियो, तिमीलाई चिन्न सकिन।
अब अर्को एकदमै wow
Thank you.
wow, thank you so much. लास्टमा चाहिँ मेरो एकदमै मनपर्ने गीतबाट चाहिँ यहाँले सकाउनु भयो अहिलेको यो सिलसिला चाहिँ।
Yes.
धेरै पछिको एउटा कमब्याक भनेर अघि तपाईँले पनि भन्नुभएको थियो, लामो ग्याप लिनुभएकै हो कि त्यो के थियो?
होइन नि, धेरै पछि भयो होइन, यस्तो भयो जस्तो तपाईँको मैले 70मा एल्बम निकालेँ, प्रायश्चित जो बाटो फराकिलो थियो, 72मा निकालेँ होइन। 72मा निकाल्दा तपाईँको जस्तै प्रायश्चितमा त्यो साली साली भन्ने गीत, दुध मिठो छालीको जिस्का मिठो सालीको, गोरियली छुच्ची हुन्छ माया मिठो कालीको। अनि तपाईँको 72मा निकाले अर्को रेस्पेक्ट एल्बम होइन, धेरै पछि तिमीलाई देखेँ तिमी त उस्तै रहेनछौ, जसको लागि मलाई छोड्यौ उसकै पनि भएनछौ। भनेपछि गीत सङ्गीतको यात्रा जारी छ, फिल्ममा पनि गरिराखेको, जस्तै अमेरिकन बाबु मेड नेपाल त्यो गीत पनि आइरहेको छ। तर कस्तो हुन्छ भने जस्तै अहिलेको टाइममा चाहिँ टिकुली भन्ने एउटा यस्तो मार्केबल वर्ड भइदियो, अनि त्यसमा पनि सान्नानीको फ्लेभर र टिकुली मार्केबल वर्ड भएकोले अब जो अरू अरू एल्बम आउँदैछ म मिडियामा त्यति छाउन पाएको थिइनँ। आज जनतामा छु, भोलि अर्कोमा जाउँला, टिकुलीको बारेमा कुरा हुन्छ, जुन प्रकारको मिडिया कभरेज थियो त्यो नभएको हो। तर साङ्गीतिक यात्रामा छु, तर टिकुली चाहिँ यस्तो भइदियो कि अहिले आएर वाह सान्नानी टाइपको गीत आयो, अथवा बाबु बोगटीको सान्नानी पछिको अर्को एउटा हिट नम्बर, डान्सिङ नम्बर, रमाइलो पारा गीत आयो भन्ने एउटा चर्चा अलिकति बढेको मात्र हो। तर बाबु बोगटी सङ्गीत क्षेत्रबाट कहीँ टाढा छैन, किनभने बिचमा चलचित्रहरू धेरै आएको कारणले कस्तो हुन्छ भने चलचित्रको बजेट 1 करोडको हुन्छ, पब्लिसिटी 20 लाखको हुन्छ, एल्बमको बजेट 5 लाखको हुन्छ, पब्लिसिटी 0 हुन्छ। भनेपछि जहिले पनि फिल्मले जितिरहेको हुन्छ क्या।
हो।
बाबुको फिल्म प्रोमो ड्याङ ड्याङ नै, एल्बम कहाँ हो, कोही एल्बमै छैन।
गीत गाउनै छोड्यो भन्ने हुन्छ क्या मान्छेलाई, त्यो भएको मात्र हो। अनि बिचमा मैले मुभी पनि गरिनँ, जस्तै अब लास्ट टाइम अमेरिकन बाबु मेरो नेपाल रिलिज भएको छैन, तर जुन तरिकाको प्रोमोहरू आउनुपर्ने मिडियामा, किनभने म बिचमा युएसमा पनि गएर बसेँ 5-6 महिना, आउने जाने भइरहेको छु, त्यो हिसाबले ग्याप फिल भयो क्या। त्यो ग्याप फिल भएको फाइदा चाहिँ कसलाई भयो भन्दा टिकुलीलाई भयो।
हो, धेरै पछि टिकुली लिएर आउँदाखेरि एकदमै खुसी भयो अडियन्स होइन?
यस, त्यही भएको मात्र।
र सबै गीतहरू नि बाबुजी, जस्तो तपाईँको तुलसीदेखि लिएर सान्नानी र अहिले यो टिकुलीसम्म आइपुग्दाखेरि धेरै जसो अलमोस्ट गीतहरूमा कस्तो टिपिकल वर्डहरूको फ्लेभर आइन्छ, त्यो पाउँछौँ क्या हामी होइन?
या एकदमै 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 खुसी हुनुभएको छ।
त्यो संजोग हो कि अथवा तपाईँलाई त्यस्तै प्याटर्न मन पर्यो हो?
यो संयोगै मान्नुपर्छ, किनभने सान्नानी आयो, त्यसपछि जमुना आयो, तल्लामा घरकी साइली माइली हामी दाजुभाइलाई, सल्लाहमा मिले भगाइ लान्छौँ तिमी दिदीबहिनीलाई होइन।
त्यही त।
अनि त्यस पछाडि कान्छी मोरीले साली। तर यस्तो हुँदो रहेछ, जस्तै एउटा इमेज मेरो के भन्यो भने सान्नानी गाउने गायक भयो, त्यो इमेज भइसके पछाडि लिरिक्स राइटरहरूले पनि के गर्नुहुन्छ भने त्यस्तो टाइपको गीत भयो भने चाहिँ मलाई गाउनु दिने क्या। जस्तै मैले तपाईँको हाम्रो राहुल प्रधानको बहिनी कमला हो बहिनी कमला भन्ने गीत गाएको थिएँ क्या। अनि त्यो बहिनी कमला कमला भन्ने नाम आउने बित्तिकै मलाई सम्झिनु भएको थियो गायकको रूपमा। राजु सिंह दाले नि त हो त्यस्तै एउटा गीत केटीकै नामको छ, त्यो उमा आएन, त्यो गीत पनि मैले केटीकै नामबाट गाएको छु। अनि टिकुली पनि संयोग के भइदियो भने जो एउटा नारद रिजाल सरले लेख्नु भएको, यो युएसमा बस्नुहुन्छ, म उहीँ छँदाखेरि बाबुजी मैले एउटा गीत लेखेको छु हेर्नुहोस् भन्नुभयो। अनि टिकुली भन्ने वर्ड मलाई मन पर्यो, कस्तो राम्रो टिकुली होइन, सुनिरहेको हो तर होइन यसलाई अलिकति घुमाएर केही गर्न सकिन्छ, किनभने संयोगवश मैले खोज्दै गएको होइन, आयो क्या। अनि त्यसलाई मैले मोडिफाई गरेर यो आहै प्याकुली ट्याक्क टिकुली सबै ट्याक्क टुटु तता थेगो मिलाएर चट्ट गीत रेडी गरेँ। अनि रेकर्डिङ पनि भयो, भिडियो पनि भयो र अहिले रेस्पोन्स अत्यन्तै राम्रो छ। I think यो संयोग हो, मैले खोजेको खोज्दै म त्यो केटीको नाममा गीत लेख कसैलाई भनेको छैन, आफै आउँछ क्या, के संयोग हो।
अनि यो केटीको नामहरू भएको गीतहरूले बढी चिनायो कि के हो होइन?
त मलाई फापी पनि रहेछ होइन, फापी पनि रहेछ
कतिको एउटा रमाइलो प्रसङ्ग के केटीको नामले त एकदम हिट गराउने रहेछ कि क्या बाबु बोगटीलाई भन्दैनन् कसैले?
तुलसी सानो हो यहाँ। अब त्यो सानो नानी पनि गोल्डन हिट हो, तुलसी पनि गोल्डन हिट हो र सम्भावना बोकिरहेछ टिकुलीले पनि त्यो हाइट लिन्छ होला होइन।
हजुर। मुभीको प्लान के छ यहाँको?
12-15वटा त्यो फिल्म खेलिसकेको छु। अब यो टाइममा आइसकेपछि के भयो भने पर्दामा आउने रहर पनि पहिला जुन क्रेज थियो पर्दामा जस्तो सुकै होस् आउनुपर्छ त्यो पनि छैन। अर्को कुरो कतिपय ठाउँमा आवश्यकताको लागि पनि मैले मुभी खेलेँ, त्यो आवश्यकता पनि अहिले त्यति छैन। अब एउटा इमेज बनिसक्यो, कतिपय मान्छेहरूले बाबु बोटीलाई एउटा चक्लेटीको क्यारेक्टरमा देख्यो भने लास्ट टाइम रिलिज भएको देश खोज्दै जाँदा एउटा क्यारेक्टरमा पनि उहाँले हेर्नु भएको छ, जज गर्नुभएको छ, हिज गुड एक्टर भन्नुभएको छ भने I think त्यो चिजलाई मैले अब फेरि मुभी गर्दाखेरि अब लामो समय भइसक्यो, मुभी त खेलियो तर एभरेजका मुभीहरू खेल्ने जुन काउन्टै हुँदैनन्। अब गर्दाखेरि आफ्नै प्रोडक्सनबाट गर्ने र आफूले चाहे जस्तो खोजे जस्तो सब चिजहरू गर्ने प्लानिङ गरेर राखेको छु। होम प्रोडक्सनबाट फिल्म गर्ने कि भन्ने कुरा भएको छ। 55 सालदेखि 75 सालसम्मको यात्रा नै यस फिल्डमै छु भने अवश्य पनि अब जीवनको कति छ र समय, किन यो फिल्ड छोडेर म अर्को फिल्डमा जानै सक्दिनँ, चाहेर पनि जान सक्दिनँ, अब मलाई आउँदा पनि आउँदैन हुन्छ। अवश्य पनि कि एल्बम आउँछ कि गीत आउँछ कि मुभी आउँछ या समथिङ केही आउँछ।
कुराकानी त असाध्यै मिठो भइरहेको थियो बाबुजी। अब भने हामी जानुपर्ने बेला भयो।
कि अब जानुपर्ने बेला भयो।
जानुभन्दा अगाडि यहाँको अर्को एउटा मिठो गीत, यो चाहिँ सम्मान कसैलाई सुनाउन चाहनुहुन्छ?
मेरो सेकेन्ड एल्बम 60 सालमा निस्किएको थियो, जाने मायाले रुँदैछु आज तिम्रो सम्झनामा, बितेका पललाई सम्झँदै आज तिम्रो सम्झनामा, यो गीत म सुनाउन चाहन्छु। यस गीतमा चाहिँ मैले आफूले शब्द लेखेको थिएँ र कम्पोज मोहित मुनालले गर्नुभएको थियो। एउटा दुःखको टाइममा बनेको गीत होइन, त्यो हिसाबले यो गीत चाहिँ अहिले पनि मलाई मनपर्छ, त्यो गीत म सुनाउन चाहन्छु। जाने मायालु रुँदैछु आज तिम्रो सम्झनामा, बितेका पललाई सम्झँदै आज तिम्रो सम्झनामा, सक्छौ भने आइदेऊ जीवनमा, गल्ती भए माफी देऊ मायामा, जाने मायालु।
Thank you so much आइदिनु भयो र रेसिपी यो आजको प्यानकेकको लागि पनि स्पेसल thank you यहाँलाई।
ओके, सम्पूर्ण जनता, टेलिभिजनका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि धन्यवाद।
Thank you.
आज हाम्रो साथमा हुनुहुन्थ्यो बाबु बोगटी। उहाँसँगको रमाइलो कुराकानी सँगसँगै उहाँको स्पेसल फुड आर्ट यहाँले इन्जोय गर्नु नै भयो होला। हामी अर्को हप्ता फेरि पनि अर्को एकजना गेस्टलाई लिएर आउने नै छौँ कार्यक्रम सेलिब्रेटी किचनमा। आजको लागि भने इन्टायर टिमसहित इच्छालाई बिदा दिनुहोस्। नमस्ते।